To this computer. Okay guys, be active. अब जोक्स अपार्ट, हामी चाहिँ फटाफट अब क्वेसन्स गर्छौँ। पास्ट पेपर हामीले आज स्टार्ट गर्नुपर्ने काम बाँकी राखेर केही हुनेवाला छैन, फटाफट काम गरिहालौँ। रिमेनिङ अब क्लास टाइममा हाम्रो कुरा गर्दै गर्छौँ, हामीले केही पनि प्रब्लम छैन। All right, what is needed to accurately represent all physical quantities? First thing first, यो क्वेसन पेपर चाहिँ तिमीले हेर्न सक्छौ। 24 मेमा हामीले जुन भनेको थियौँ, मैले एक्ज्याक्ट त्यही पेपर बनाइरहेको छु। ON 22 970211 वाला पेपर छ, 1 आवर 15 मिनट्सको, हाम्रो 40 मार्क्सको टोटल 40वटा क्वेसन हुन्छ। इच क्वेसनको 1 मार्क्स हुन्छ। फटाफट काम गरिहालौँ, let's do it. What is needed to accurately represent all physical quantities? जे एक्ज्याक्ट डिटो सेम क्वेसन हामीले गरेको थियौँ त्यही क्वेसन यहाँनिर छ। हामीले हिजो क्लासमा गरेको थियौँ, हिजो अस्ति पहिले सेम क्वेसन छ। Base unit and a number, a unit and a number expressed in standard form, scientific नोटेसनमा भएको हुनपर्छ भन्ने कुरा त छैन। Let's say a unit and numerical magnitude and a number भनिरहेको छ। अब हेर है, बेस्ट कुन चाहिँ हुन्छ? यदि सबभन्दा बेस्ट अप्सन हाम्रो यो हुन्थ्यो भने हामीले यो लेख्थ्यौँ। यो पनि ठिकै ठिकै हो, यसमा पनि केही प्रब्लम छैन। तर बेस्ट चाहिँ कुन हुनेवाला छ? SI unit and the numerical magnitude. SI unit हुनै पर्छ भन्ने कुरा छैन। एसआई युनिट त हामीले एउटा स्ट्यान्डर्ड बनाउनको लागि बनाएको पो हो त। एउटा युनिट हुन पर्यो अनि एउटा न्युमेरिकल म्याग्निट्युड भयो भने हाम्रो के भयो? This is physical quantity. त्यही भएर मैले भनिरहेको हुन्छु, जहिले पनि बेस्ट अप्सनलाई चुज गर्ने हो, सबै कुरा हेर्न पर्यो है भाइ। म्याग्निट्युड चाहिन्छ, हेर म्याग्निट्युड जताकतै छ भाइ, हेर यसमा पनि म्याग्निट्युड छ, यसमा पनि म्याग्निट्युड छ, युनिट छ, यसमा पनि युनिट छ, यसमा एसआई युनिट छ। तर हामीलाई जस्तै मान 100 ग्राम मास छ भनेपछि यो मासलाई हामीले फिजिकल क्वान्टिटी भन्ने किन भन्ने नि, हाम्रो केजीमै हुनपर्छ भन्ने त छैन नि त। फिजिकल क्वान्टिटी हुनलाई एउटा न्युमेरिकल म्याग्निट्युड हुन पर्यो, एउटा युनिट हुन पर्यो, त्यस पछाडि हाम्रो के भइहाल्छ त? This becomes हाम्रो फिजिकल क्वान्टिटी। ल, this is your first question, जसको सोल्युसन राम्रोसँग हेर्ने, अलिकति ट्रिकी पार्ट थियो। A voltmeter connected across a resistor in a circuit reads 3.6 voltage चाहिँ रिड गर्छ। What could be the current in the resistor and the resistance of the wire? अब हेरौँ, जे गर्दाखेरि पनि हाम्रो भी इक्वल्स आइआर हो, फर्मुला हेर, फर्मुला चाहिनेवाला छ। अब भी भनेको 3.6 हो, आई र आर दिएको छ भने हाम्रो यही हो 3.6 हो भने अब I times are गर्दाखेरि 3.6 आउनु पर्यो। फर्स्टको लागि हेर, 150 टाइम्स मिली छ, 10 to the power negative 3 times 0.24 times 10 to the power 3, किन किलो ओम्समा छ, किलो ओम्समा छ। चाँडो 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 चाँडो, यसको एन्सर फटाफट फटाफट क्यालकुलेटरमा हान। 3.6 आउँछ कि नै? 3.6 आउँछ कि नै? आउँछ भने आउँछ भने, आउँदैन भनेपछि नो भन, म क्रस गरिदिन्छु। अब सिम्पली फटाफट यसलाई पनि यो दुईवटालाई मल्टिप्लाई गर, यो दुईवटालाई एसआई युनिटमा कन्भर्ट गरेर मल्टिप्लाई गर, अनि जसको एन्सर आउँछ त्यसलाई गरेर बनाइदिउँ एन्ड मुभ गरौँ। नो, यसको एन्सर आएन। ओके, 36 होइन, हामीलाई 3.6 चाहिएको छ। बीको गऱ्यो यस भने नो आउँछ भने यस भन, आउँदैन भने नो भनिदियो, अनि फटाफट म हटाइदिन्छु। अनि त्यसपछि पछिको एन्सरलाई हामीले काम गरिहाल्छौँ। सेकेन्डको मल्टिप्लाई गर चाँडो चाँडो। क्यालकुलेटर हान्न पनि एक वर्ष लगाउँछौ यार तिमीहरू। ओके, आसाम सबैनीको डी हो भनिरहेको छ, सबजनाले भन डी हो, डी हो, डी हो, डी हो, डी हो कि नै? सबजनाको डी आइरहेको छ कि नै? ल, आर्यनको पनि डी आइरहेको छ। Let's move. Tania बहिनी डी आयो, डी भन्दा अरू कुनै अप्सन एन्सर आयो भने मलाई भन। इन एन एक्सपेरिमेन्ट सेम हो भने सेम भनेर पनि मलाई एसुरेन्स चाहिँ दिऊ। In an experiment to determine the acceleration of free fall G, Tania बहिनी you are messaging in a wrong chat box, right chat box को होस्टमा चाहिँ गर। ल, in an experiment to determine the acceleration of free fall G, the time t taken for a ball to fall through the distance S is measured. The percentage uncertainty in the measurement of S is 2%. The percentage uncertainty in the measurement of T is 3%. The value of G is determined using the following equation. G चाहिँ हामीले तलको भ्यालु युज गरेर गर्न सक्छौँ। What is the uncertainty in the calculated value of G? Percentage G भनेको EGPG छ, percentage S plus 2 times percentage T हुन पर्छ।
पर्सेन्टेज एस भनेको 2% दिएको छ, 2 plus 2 times percentage T भनेको हाम्रो 3 दिएको छ। यस्तो इजी क्वेसन पनि तिमीहरूलाई दिने हो, 3 2 6 7 8 8%। यो त मैले यो तिमीहरूलाई यो गरिदिनुपर्छ जस्तो मलाई लाग्दैन, तै पनि मैले गरिदिएँ। Which quantity is a vector? Vector कुन चाहिँ हो? मोमेन्टम भेक्टर हो। फर्स्टमा त स्पिड भनेको स्केलर हो, टेम्परेचर स्केलर, यङ मोडुलस पनि स्केलर हो, मोमेन्टम मात्र भेक्टर हो। भेक्टरलाई टिक लगाऊ, मुभ गर। केही छैन, यस्तोमा धेरै टाइम वेस्ट गर्दैन है म, फटाफट यस्तोमा टाइम वेस्ट गर्ने। The particle accelerates from rest, रेस्टबाट चाहिँ एक्सेलरेट गर्छ, मतलब फर्स्टमा भेलोसिटी चाहिँ जेरो छ। जहाँ छ मैले जसरी सल्भ गर्छु त्यसरी नै मलाई चाहिँ कपी गर्न खोज्ने, मेरो मिमिक्री गर्ने, अनि एन्सर तिमीहरूले राम्रो बिस्तारै सोल्युसन फाइन्ड आउट गर्न सकिहाल्छौ। रेस्ट भनेको थियो भीको जेरो लेखिदिइहालेँ मैले। अरू एक्सेलरेट्स फ्रम रेस्ट भनेपछि फर्स्टमा you equal zero लेख्नु भइहाल्यो, भीको जेरो जे भने इनिसियली जेरो थियो। The graph of the variation with velocity P V of the particle with time t, time टीसँग चाहिँ भेलोसिटी देखाइरहेको छ। Which graph of the variation with velocity v of the acceleration of the particle? All right, अब हेर नयाँ छ, वाइ एक्सिसमा भी राख्न पर्यो, एक्स एक्सिसमा ए राख्न पर्यो भने भी र ए को चाहिँ रिलेसन खोज्न पर्यो। Let's do it. V square भनेको एउटा भी इक्वल्स you plus eighty छ, भी इक्वल्स you plus eighty छ। अब हामीलाई चाहिरहेको के छ? भी इक्वल्स टी, अनि हाम्रो टी चाहिँ you zero छ प्लस एटी छ, अनि भी इक्वल्स एक्सेलरेसन भने यो टाइम चाहिँ दिने भयो भने this is not suitable है। यो टाइम चाहिँ तिमीलाई के दिइरहेछ? टाइम एज your gradient चाहिँ दिइरहेछ। ग्रेडियन्ट टाइम त कन्सटेन्ट हुनै सक्दैन, टाइम त कन्सटेन्ट हुनै सक्दैन भने यो रिलेसन चाहिँ त्यति धेरै करेक्ट होला जस्तो मलाई लागेन। किन यो रिलेसनमा हेर्न सक्छौ तिमीहरूले, यहाँनिर टाइमलाई कन्सटेन्ट दिइरहेको छ। एम भनेको त ग्रेडियन्ट हो नि त, ग्रेडियन्ट चाहिँ कन्सटेन्ट दिन खोजिरहेको छ होइन। ग्रेडियन्टलाई चेन्ज गर्ने, यस ग्रेडियन्ट चाहिँ चेन्ज गर्न पर्यो। यस टाइम चाहिँ एउटा यो रिलेसन छ भने यो भनेको त स्ट्रेट लाइन, स्ट्रेट लाइनको रिलेसन पासिङ थ्रु ओरिजिन हुन सक्थ्यो, तर ग्रेडियन्ट कन्सट्यान्ट भएको भए ग्रेडियन्ट चेन्जिङ छ, त्यो स्ट्रेट लाइनको जस्तो रिलेसन भयो। No, we can not do this. यो वाला रिलेसन चाहिँ हटाइदिउँ। यो वाला रिलेसनमा प्रब्लम के भयो? भेलोसिटी दिइरहेको छ, एक्सेलरेसन जेरो हुँदाखेरि टाइम पनि जेरो। यो रिलेसनतिर नजाउँ। तैपनि स्ट्रेट लाइनवाला रिलेसन, पासिङ थ्रु ओरिजिनवाला रिलेसन कोही पनि छैन भने यो हाम्रो रिलेसन त करेक्ट होइन। Straight line passing through origin, straight line passing through origin छैन। अब नेक्स्टमा हेरौँ, अर्को इक्वेसन के छ जहाँ एक्सेलरेसन र भेलोसिटीको चाहिँ रिलेसन भन्ने, u square plus 2as। अब फर्स्टमा हेरौँ भी, हाम्रो एक्सेलरेसन छ होइन, एक्सेलरेसनसँग कन्सटेन्ट, एक्सेलरेसनसँग रिलेसन चाहिरहेको छ। अब let's see, v square equals u भनेको जेरो छ, 2as। अब भी चाहियो भने अन्डर रुट 2as, अनि त्यसपछि हेरौँ भी भनेको अन्डर रुट टूलाई बाहिर ल्यायो भने रुट टू, अनि त्यस पछाडि under root 2s times root a। अब हेर्न पर्दाखेरि चाहिँ यो भयो, यदि टू पनि कन्सटेन्ट हो, एस भनेको के हो? डिस्प्लेसमेन्ट हो। The graph of the variation with v acceleration of the particle under root a। हामीले ए को चाहिँ प्लट गरिरहेको छौँ, रिलेसन चाहिँ हामीलाई यहाँनिर चाहिरहेको छ under root a. Under root a को चाहिँ सधैँ हाम्रो रिलेसन मैले तिमीलाई भनिसकेको छु, अन्डर रुट ए को चाहिँ यस्तोवाला ग्राफ चाहिँ बन्छ भनेर भनेको हो। भने अब हेर, अन्डर रुट ए वाला यस्तोवाला ग्राफ चाहिँ कुन चाहिँ छ? ए वाला ग्राफ बनिरहेको छ। यदि यो टू र एसलाई कन्सटेन्ट राख्ने हो भने टू पनि कन्सटेन्ट, एस is यो डिस्प्लेसमेन्ट। अब displacement acceleration from rest the variation, यहाँनिरको यो डिस्प्लेसमेन्टलाई साइडमा राख्ने हो भने v is directly proportional to under root a. Under root a वाला एक्सेलरेट भनेको यो वाला ग्राफ चाहिँ बनिरहेको छ। Let's see, 5 को ए, 5 को डी भनिरहेको छ एन्सर त। योबाट पनि आएन हाम्रो भीको जिरो प्लस एटी टी भइरह। Let's see, interesting छ त क्वेसन। हेरौँ है एन्सर कुन चाहिँ हो भने 5 को डी छ हाम्रो एन्सर त। रिलेसन बनाउन पर्यो। How can we make this relation work? एउटा त v equals u plus at छ, बेस्ट भनेको यो छ। अब यसमा भी छ अनि त्यस पछाडि यु भनेको जेरो प्लस रेस्टबाट छ अनि टी एटी भयो, v equals t times a, t times a। अब हेर्न पर्दा एक्सेलरेसन ओके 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 ओके, ल ल ल भइसक्यो। एक्सेलरेसन त फर्स्टमा यहाँनिर एक्सेलरेसन त ए is constant छ नि त, यो यहीँनिर रिलेसन छ यो एनएसटेन एक्सेलरेसन कन्सट्यान्ट, चाहे भी र टी को ग्राफ नै किन नबनाऊ एक्सेलरेसन चाहिँ कन्सट्यान्ट हुनै पर्छ, एक्सेलरेसनको भ्याल्यु चेन्ज भएको हुन भएन। यहाँनिर हेर एक्सेलरेसन टाइम, एक्सेलरेसन यहाँनिर जेरो छ, यसपछि केही न केही सर्टेन एक्सेलरेसन छ, यो भेलोसिटीमा पनि सर्टेन एक्सेलरेसन छ, यो भेलोसिटीमा पनि एक्सेलरेसनले चेन्ज गरिरहेछ। यसमा पनि हेर्न सक्छु, यसमा पनि एक्सेलरेसन चेन्ज भइरहेछ, यसमा पनि एक्सेलरेसन चेन्ज, यसमा पनि एक्सेलरेसन चेन्ज, यसमा पनि एक्सेलरेसन चेन्ज। बेकारमा मैले मेरो दिमाग बढी चलाएँ, केही छैन। यहाँनिर भेलोसिटी बढ्दै गइरहेछ, भेलोसिटी कन्सट्यान्ट छ तर एक्सेलरेसन चेन्ज भइरहेछ। अब यहाँनिर हेर भेलोसिटीको भ्याल्यु इन्क्रिज हुँदै गइरहेछ तर एक्सेलरेसन सेम, यसमा पनि एक्सेलरेसन सेम, यसमा पनि एक्सेलरेसन सेम, यसमा पनि एक्सेलरेसन सेम। किन यहाँ देखाइरहेको छ स्ट्रेट लाइन भन्नुको meaning acceleration is constant, that's why one and only option तिमीहरूको डी चाहिँ बच्छ है। बुझ्यौ कि बुझेन? लजिक बुझ्यौ कि बुझेन मलाई त्यो भन फर्स्टमा। एक्सेलरेसन चेन्ज हुन मिल्दैन, सिम्पल लजिक त्यही हो, एक्सेलरेसन चेन्ज हुन मिल्दैन थियो, एक्सेलरेसन चेन्ज हुन मिल्दैन थियो। हेलो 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 आसम बहिनी, तानिया बहिनी, should I repeat again or तिमीले बुझिसक्यौ? Should I repeat or तिमीले बुझिसक्यौ? एक्सेलरेसन चेन्ज हुन मिल्दैन थियो, त्यही थियो यहाँनिरको ट्रिक। मैले बेकारमा मेरो दिमाग बढी चलाएँ, एक्सेलरेसन चेन्ज हुन मिल्दैन थियो, एक्सेलरेसन चेन्ज हुन मिल्दैन थियो। तान्या बहिनी, तान्या बहिनी, चाँडो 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 चाँडो, बुझ्यो कि बुझेन? नत्र म फेरि एक्सप्लेन गरिदिन्छु एकपल्ट। बुझ्यो? ल बेस्ट भइहाल्यो। फटाफट फटाफट फटाफट। The graph show the vertical velocity of the parachutist during the first 20 seconds of her jump. First 20 second of her जम्पमा चाहिँ यति चाहिँ देखाइरहेको थियो। This is यहाँनिर हेरौँ है, एउटा मिस्टेक, हामीले मिस्टेक जहाँ जहाँ मिस्टेक गरेको छ त्यसलाई चाहिँ हामीले हाइलाइट गरौँ। हामी मिसन 30सम्म पुग्दो रहेछौँ कि नै, यसलाई हाइलाइट गरौँ है। यो चाहिँ हाम्रो मिस्टेक हो, this is our mistake, यसलाई चाहिँ सर्कल गरिदिइहालौँ। त्यसपछि the graph show the vertical velocity of parachute during the first 20 second of her jump, meters per सेकेन्डमा दिएको छ। All right, so far so good. Time सेकेन्डमा दिएको छ, सबै एसआई युनिटमा छ, एसआई युनिटमा no problem. Approximately how far does she fall before opening the parachute? Parachute open गर्नुभन्दा अगाडि चाहिँ how far does she fall भनेर भनिरहेको छ। अब हेरौँ मेन प्यारासुट कहाँनिर ओपन गर्यो भन्ने कुरा हामीलाई कसरी थाहा हुन्छ? प्यारासुट कहाँनिर ओपन गर्यो भन्ने कुरा कसरी थाहा हुन्छ? प्यारासुट ओपन गर्यो भन्ने कुरा हामीलाई कसरी थाहा हुन्छ? प्यारासुट ओपन गर्न बित्तिकै के हुन्छ भने तिम्रो एज राम्रोसँग हेर है, क्लासमा भनेको बाहेक डिफ्रेन्ट केही पनि छैन। हेर एज यो जब यो प्यारासुट ओपन नगर्दासम्म तल फल डाउन भइरहेको हुन्छ, फल डाउन भइरहँदा भइरहँदासम्म के हुन्छ, एउटा यस्तो सर्टेन पोइन्ट आउँछ जहाँनिर गएर चाहिँ तिम्रो भेलोसिटी के हुन्छ, जे भेलोसिटी कन्सट्यान्ट भइदिन्छ, भेलोसिटी बिकम्स कन्सट्यान्ट हो, भेलोसिटी कन्सट्यान्ट भइदिन्छ, which means acceleration चाहिँ त्यो बेलामा जेरो हुन्छ। अनि जति बेलामा तिमीले अगेन, जति बेला तिमीले के गर्यो भन्दा जति बेला तिम्रो velocity during the first 20 second of her jump, जति बेला तिमीले के गर्यो प्यारासुट ओपन गर्यो, प्यारासुट ओपन गर्न बित्तिकै भेलोसिटीको भ्याल्यु चेन्ज हुन थाल्छ, भेलोसिटीको भ्याल्यु चेन्ज हुन थाल्छ, भेलोसिटीको भ्याल्यु चेन्ज हुन थाल्छ हो। भने हामीले त्यहाँसम्मको एरिया निकाल्न पर्यो जहाँसम्म चाहिँ भेलोसिटी कन्सट्यान्ट होस्। फर्स्टमा बढ्यो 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 भेलोसिटी बढ्यो, एयर रेसिस्टेन्स पनि बढ्दै गयो, त्यसपछि भेलोसिटी कन्सट्यान्ट भयो, त्यसपछि भेलोसिटी बढ्दैन। कन्सट्यान्ट भयो भन्नुको मिनिङ लगभग लगभग यहाँसम्म चाहिँ तिम्रो कन्सट्यान्ट छ भने एरिया कहाँसम्मको निकाल्न पर्यो, यहाँसम्मको एरिया चाहिँ चाहियो हामीलाई। फ्रम अप टिल here यो एरिया चाहिँ हामीलाई टोटल एरिया यो चाहिँ चाहिरहेको छ। यस पछाडि त के भयो, यस पछाडि त प्यारासुट ओपन गरिहाल्यो नि त। प्यारासुट ओपन गर्नुको भन्नुको मिनिङ के हो, भेलोसिटी कन्सट्यान्ट थियो, कन्सट्यान्टबाट भेलोसिटी डिक्रिज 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 हुँदै आउँछ, फेरि कन्सट्यान्ट बन्छ। यो थियो र बुझ्यो कि बुझेन, बुझ्यो कि बुझेन? यो ग्राफलाई मैले कसरी इन्टरप्रेट गरेँ बुझ्यो कि बुझेन, बुझ्यो कि बुझेन, बुझ्यो कि बुझेन, बुझ्यो कि बुझेन? किनकि भेलोसिटी कन्सट्यान्ट हुनपर्छ कि यदि एक्सेल त्यो प्यारासुट नखोल्दासम्म त भेलोसिटी के हुन्छ, पहिले भेलोसिटी बढ्दै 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 जान्छ, बढ्दै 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 जाँदाखेरि तिम्रो ड्र्याग फोर्स पनि बढ्दै जान्छ, ड्र्याग फोर्स र वेट इक्वल हुन्छ, ड्र्याग फोर्स र वेट इक्वल हुनु इक्वल एन्ड अपोजिट हुन्छ, जसले गर्दा एक्सेलरेसन जेरो हुन्छ। Acceleration zero meaning constant velocity, constant velocity भएर मुभ गरेर आएको बेलामा ठ्याक्क के गरिदिन्छ त तिम्रो प्यारासुटिस्टले चाहिँ ओपन गरिदिन्छ। ओपन गरिसके पछाडि यो भ्याल्यु अफ भेलोसिटी चेन्जेस यहाँनिर मिडमा छ, यो मिडमा बनाइदिएँ मैले लाइन। अब let's see, अब एक्ज्याक्ट एस्टिमेट गर्न पर्यो, लगभग लगभग एस्टिमेट गर्न पर्यो। एस्टिमेट गर्नलाई चाहिँ म के रेकमेन्ड गर्छु भने तिमीहरूले एस्टिमेट गर्नलाई मैले यो क्लासमा पनि सिकाएको थिएँ। पहिलो कुरा त यहाँनिरबाट यसरी ट्राई गर कि यो यसलाई के गर भन्दा यसलाई चाहिँ एउटा ट्रायङ्गल बनाऊ, इग्नोर गर्न सकिने पार्टलाई इग्नोर गर भनिदिन्थ्यो, तर इग्नोर गर्न सकिने खालको चाहिँ छैन यहाँ। यति धेरै पार्टलाई चाहिँ इग्नोर गर्नुपर्छ भने वान बाई वान काम गर्ने परिहाल्यो। हेर है, मैले चाहिँ के गर्छु भने यहाँनिरको लागि चाहिँ मैले यसरी ट्रेपेजियम बनाउन मिल्छ। यहाँसम्मको लागि त यति रिजनलाई चाहिँ मैले एज अ ट्रेपेजियम कन्सिडर गर्न मिल्छ। यसमा मैले ट्रेपेजियमको फर्मुला लगाइहाल्छु। यसमा चाहिँ यतिमा चाहिँ मैले ट्रेपेजियमको फर्मुला लगाइदिन्छु। ल, यसमा चाहिँ मैले ट्रेपेजियमको फर्मुला लगाउँछु। ट्रेपेजियमको फर्मुला 1/2 प्यारलल साइड्स अनि त्यस पछाडि तिनीहरूको हाइट। ल ल, यो ब्लूवालाको लागि ट्रेपेजियमको फर्मुला लगाइहालौँ। 1/2 times. Hello hello Subriti बहिनी, हामी अब यो गर्दैछौँ, हेर तिमीले पनि। यो भयो यहाँदेखि यहाँसम्मको दुईवटा प्यारलल लाइन्स त छैन। ट्रेपेजियम मिलेन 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 मिलेन, ट्रेपेजियम मिलेन, दुईवटा प्यारलल लाइन्सहरू छैन। हटाइदियो हटाइदियो, काम छैन। बक्स काउन्ट गर्नै पर्ने भयो यसमा। अब अरू कोही पनि सुइटेबल मेथड नै देखेन मैले। बक्स काउन्टिङ मेथड यो क्लासमा पनि सिकाएको थिएँ, बक्स काउन्टिङ गर्नेवाला मेथड। एउटा बक्स भनेको कति रहेछ त्यसलाई हेर, बिग बक्स हेर फर्स्टमा त यो बिग बक्स भनेको चाहिँ यतिको एउटा बिग बक्स भनेको कति हुन्छ यिनीहरूको एरिया, सबैको एरिया निकाल्न पर्ने हो। एउटा बिग बक्स भनेको चाहिँ this is your यो भनेको 5, अनि माथि चाहिँ 0 देखि 20 भनेको यो भनेको 5 टाइम्स 20, यो एउटा भनेको 100 रहेछ, यो 100, फेरि अर्को यो अर्को बिग बक्स, अर्को बिग बक्स यो हेर, यो भनेको 200, यो भनेको 200, 200, अनि त्यस पछाडि चाहिँ यसलाई यसलाई र यसलाई र यसलाई मिलाएर चाहिँ यसलाई मिलाएर 300, अनि त्यस पछाडि एस्टिमेट गर्ने त हो यसलाई र यसलाई यो 300, यो र यसलाई मिलाएर लगभग मैले 400 बनाउँछु, अनि यो यसलाई पुरै कन्सिडर गर्छु, यसलाई 500, यसलाई यो गरेर 600 छ छैन। ए यो एउटा एउटा गर्नै पर्ने भयो, त्यो ल्याङ लाग्ने रहेछ यो चाहिँ। यो त ठिक छ, यो 100 हो, यो पनि 100 हो, 200 भयो। अब एउटा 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 सानो सानो बक्स पनि काउन्ट गर्न पर्ने भयो कि। छ्या, यो भनेको 1 2 3 4 5 हो। अब यो एउटा सानो बक्सको पनि एरिया निकाल्न पर्ने भयो। यो 1 हो अनि यो 20 हो भनेपछि 1 2 3 4 5, 5 भनेको 20 हो, 20 ओभर 5 भनेको 4, अनि यो 1 हो, अब यसको 1 भयो, यो भनेको 5 हो। अब यसको एरिया भनेको 1 टाइम्स 5 5 भयो। अब यस्तै कतिवटा बक्स छ क्यालकुलेट गर्न पर्ने भयो। काउन्ट गर 1 2 3 4 5 6 7 8 9, यो दुईवटालाई गरेर 10, 11 12 13 14 15 16, पहिले फुललाई गर, 16 17 18 19 20 21 22 23 24 25 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 41 42 43 44 45 46 47 48 49 50 51 52 53 54 55 56 57 58 59 60 61 62 63 64 65 66 67 68 69 70 71 72 73 74 75 76 77 78 79 80 81 82 83 84 84। अब हाफ हाफवालालाई गरौँ, 84 85, दुईवटालाई 86 87 88 89 90 91, यो र यसलाई 92, यो र यो 93, यो र यो 94, यो र यो 95, यो र यो 96, यो र यो 97, यो र यो 98। ल स्मल बक्सेसहरू 98 भने 98 टाइम्स 5 प्लस यो 100, यो 100, यसको पनि एरिया 100, ल प्लस 200। चाँडो चाँडो चाँडो, 98 times 5 plus 200 गर। 98 टाइम्स 4 है, 4 4 4 4 टाइम्स 4, 5 4 जा 20, एउटाले 4 रिप्रेजेन्ट गरिरहेको छ, 4 हो 4 हो 4 हो 4 हो, यसले 4 रिप्रेजेन्ट गरिरहेछ, यसलाई 4 गर। This is 4, 98 times 4 अनि प्लस 200, 98 टाइम्स 4 प्लस 200 कति आयो? 98 टाइम्स 4 प्लस 200 कति आयो, कति आयो, कति आयो? आरएन भाइ, 98 times 4 plus 200 times 4, सबैजना चाँडो चाँडो चाँडो। 592 आयो, 592 आयो भने अब सबभन्दा रिजनेबल एस्टिमेट कुन भयो त? रिजनेबल एस्टिमेट कुन भयो? 700मा जम्प गर्न मिलेन, 770मा पनि जम्प गर्न मिलेन, 390मा पनि घट्न मिलेन भने बी त भयो नि रिजनेबल एस्टिमेट, बी त भयो नि रिजनेबल एस्टिमेट। ल यही थियो है, योभन्दा अरू त अप्सन नै छैन हामीसँग, योभन्दा अरू अप्सन नै छैन। मैले अगाडि एस्टिमेट गर्नु खोजेँ, लगभग लगभग यसको नजिक एन्सर आइहाल्छ होला। मैले यहाँ के मिस्टेक गरेको छु र 5 अनि यो माथिको 20 हो, 520 भनेको 5 टाइम्स यो बिचको 5 हो, 5 टाइम्स 20 भनेको यो 100 हुन्छ, यो 100 दुईवटा 100, अरू सब सानो स्मल स्मल बक्सेसहरू काउन्टिङ गर्न पर्ने थियो। अब यहाँनिर तिमीहरूले यो गर्दा पनि हुन्छ। मैले यहाँनिर के चाहिँ ब्लन्डर गरेँ होला भने जान्ने भएर मैले यसलाई बिचमा राखिरहेको छु नि त, यसलाई यहाँ राख्यो भने यो लाइनलाई एक्ज्याक्टली यहाँ राख्यो भने एक्ज्याक्टली यहाँ हुनुपर्ने हो नि त, यहाँदेखि यता बेन्डिङ सुरु भइसकेको रहेछ, यहाँ राख्यो भने पछाडि लगभग ठ्याक्कै 570 आउँछ, तर एस्टिमेट हो, यहाँनिर हेर्न सकिहाल्छ, एप्रोक्सिमेटली भनिरहेछ भने हामीले राउन्डिङ गर्दाखेरि नजिकको भ्यालु त्यही थियो, त्यहीलाई टिक गरिदिन्छौँ, मुभ गर्छौँ, सानोतिनो मिस्टेक्स हुन्छ भनेर नै एप्रोक्सिमेटली दिएको होला। ल ल टाइम धेरै वेस्ट नगरौँ। अब what is the definition of momentum? Force per unit time, it's not your definition of momentum. Product of force times time, यो पनि होइन। Product of velocity times mass, yes यो हो, यसमा कुनै पनि डाउट छैन, फटाफट एन्सर सल्भ गर्ने निस्किने। Okay, mass of 0.2 kg, mass of 0.2 kg, mass 0.2 केजीमा छ, अलराइट ठिक छ, केजीमा छ। Is suspended from the lower end of the light spring, light स्प्रिङको lower एन्डमा suspend गरिरहेको छ। A second mass of 0.10 kg, यो पनि केजीमा छ, no problem, so far so good, is suspended from the first mass of the thread by the arrangement is allowed to come into a static equilibrium. Equilibrium मा छ, static equilibrium मा आयो रे। अब equilibrium भन्नुको मिनिङ के? What is meant by equilibrium? Equilibrium भने पछाडि F net equals 0, F net equals 0 भने पछाडि forward minus backward equals 0, यो कुरा बुझ्न पर्यो। Alright, immediately after the thread is cut, what is the upward acceleration of the 0.2 kg mass? 0.2 kg mass को अपवर्ड एक्सेलरेसन चाहिँ के हुन्छ अरे? अजीब छ। स्ट्याटिक इक्विलिब्रियममा आइरहेको छ। 0.2 केजीको चाहिँ immediately when the thread is a all right, बुझ्यो बुझ्यो बुझ्यो, all right all right all right. मतलब यो चाहिँ यसरी यसरी झट्ट तल जाने बेलामा, झट्ट तल जाने बेलामा केही न केही यसले फोर्स लगाउँछ। फोर्स लगाउँछ भन्नुको मिनिङ यसले यसरी फोर्स लगाइदिन्छ, यसको वेट, यसको चाहिँ फर्स्टमा वेट हुन्छ, त्यस पछाडि जति यसले चाहिँ तलतिर फोर्स लगायो त्यति यसले चाहिँ माथितिर यसले फोर्स लगाइदिनेवाला छ, यसले झट्ट तल जाने बेलामा। अनि त्यो बेलामा यसको एक्सेलरेसन चाहिँ कति हुन्छ भनेर सोधिरहेको छ। Let's see अब के हुन्छ। फरवर्ड माइनस ब्याकवर्ड गर्न पर्यो। अपवर्ड फोर्स यसले तल जाने बेलामा कति लगाउला? यसको वेट भनेको W is 0.10 times 9.81 यति हो भने यो कति हुन्छ? 0.10 times 9.81। चाँडो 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 गाइजहरू चाँडो। अब मैले यसलाई 0.9 टाइम्स जी गरेँ है, टाइम्स जी भयो। अब यति यसले तल जाने बेलामा यसरी तल झ्वाट्ट तल गयो भने यसले माथितिर झ्वाट्ट माथि यसलाई चाहिँ फोर्स लाग्छ, माथितिर फोर्स लाग्छ, which is upward. Forward force, अपतिरको force कति भयो? अपतिर, किनकि फरवर्ड एक्सेलरेसन सोधिरहेको छ, अपवर्ड एक्सेलरेसन, त्यही भएर अपतिरको फोर्सलाई फरवर्ड भनेको मैले कति बनाएँ भन्दा 0.10 जी भयो, 0.10 जी भयो। अनि ब्याकवर्ड भनेको चाहिँ हाम्रो ब्याकवर्ड फोर्स भनेको चाहिँ हाम्रो 0.20 जी भयो, जी भनेको एक्सेलरेसन अफ फ्री फल। अब एक्सेलरेसन निकाल्नलाई forward minus backward equals MA, forward भनेको 0.10 times G minus negative आए पनि केही हुँदैन, 0.20 टाइम्स जी अब equals M times A, mass भनेको कसलाई लाग्ने हो? 0.20लाई लाग्ने हो। 0.20 times A. Let's do it. अब यसको सबैको क्यालकुलेसन गरेर ए को भ्यालु मलाई तिमीहरूले निकालेर देऊ। चाँडो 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 चाँडो, do it fast, do it fast, do it fast. फोर्सेसको question थियो है यो चाहिँ। आसमसा बहिनीको गयो बत्ती। ल आर्यन भाइ, तान्या बहिनी, सुप्रीति बहिनी, चाँडो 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 चाँडो, I need your answer. Supriti बहिनी, हामीले चाहिँ पास्ट पेपर स्टार्ट गरिसकेको है। अगाडि 1 आवरमा हामीले जति गऱ्यौँ गऱ्यौँ, बत्ती गयो, हाम्रो फल्ट थिएन त्यो, तर अब काम त पुरा गर्न पर्यो, हामीले पास्ट पेपर स्टार्ट गरेको। आसमसा बहिनी चाँडो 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 चाँडो, एक्सेलरेसन एक्सेलरेसन 1.181। एकैछिन है, एकैछिन है, एकैछिन है, एकैछिन है भाइ, त्यही पनि रुक ल। यसको त्यति तल लागिरहेको थियो, लजिकल्ली करेक्ट छौँ कि नै हामी? यसले तलतिर त त्यति नै तानिरहेको थियो नि, यसले त तलतिर त्यति नै फोर्स लगाइरहेको थियो। होइन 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 होइन, रुक, होइन, एकैछिन है भाइ, एकैछिन। यहाँनिर let me think of it. यस्तो गर त गाइजहरू, के गर भने म तिमीहरूलाई एउटा काम भन्छु, त्यो काम चाहिँ गर। नै तर रुक है, मलाई अलिकति लजिक चित्त बुझेन क्या भाइ। मैले चाहिँ के गर्छु, मैले एउटा काम गर्न लागिरहेको छु, मैले एउटा अर्को काम गर्न लागिरहेको छु। मतलब यसलाई यति बेलामा तलतिर लागिरहेको थियो फोर्स, यो यसरी तलतिर यो 2.0 लागिरहेको थियो, यो झट्ट यसलाई कट डाउन गऱ्यो भने पछाडि, यसलाई कट डाउन गऱ्यो भने पछाडि यही फोर्स माथितिर लाग्यो। ल ल ल, यसलाई कट डाउन गऱ्यो भने पछाडि यही फोर्स माथितिर लाग्यो। ओके, एन्सर सबजनाको सेम आयो कि आएन? एन्सर सबजनाको सेम आयो कि आएन? मलाई त्यति भन। एन्सर आरएन भाइको चाहिँ 4.9 आइरहेछ, 4.9 भनेको चाहिँ अप्सन ए भयो। चाँडो चाँडो चाँडो, सबजनाको सेम आयो कि नै? लजिकल्ली सेम हुन पर्यो कि, लजिकल्ली पनि एन्सर पनि सेम हुन पर्यो। लजिक त अब ठिक छ, किनकि तलको काट्यो भने त्यही तल लागिरहेको फोर्स चाहिँ झट्ट हुने बेलामा माथितिर त्यो फोर्सले माथितिर पुस गर्छ। चाँडो गाइजहरू, कति लेट हो? सुब्रती बहिनी, तान्या बहिनी, 4.9 आयो कि आएन? क्यालकुलेटर हान फटाफट। ओके, सुब्रती बहिनीको आयो सेम, ल सेम हो भने कुरा बुझ्यौ नि, लजिक बुझ्यौ नि। यसले तलतिर हेर, फर्स्टमा यो मात्रै थियो होइन, दुईवटा स्टेबल थियो, मतलब दुईवटा स्टेबल थियो भन्नुको मिनिङ यो पनि एउटा स्टेबल थियो, यो पनि स्टेबल थियो, यसमा पनि forward minus backward equals MA, forward minus backward equals 0 थियो, यसमा पनि forward minus backward equals 0 थियो, यसमा पनि forward minus backward equals 0 थियो है, forward minus backward equals 0 थियो यसमा पनि। अब के गर्यो भन्दा यसमा चाहिँ तलतिर लागिरहेको थियो 0.10 भने योबाट अपोज गर्दाखेरि माथितिर हेर्दाखेरि यसलाई पनि 0.10 नै लागिरहेको थियो होला। अब यसले तलतिर 0.20, अब यसलाई चाहिँ कट गरिदियो, थ्रेडलाई कट गर्यो भने 0.10 वाला वेट तल झट्ट खस्यो, अनि यो 0.10 वाला फोर्स चाहिँ झट्ट खस्ने बेलामा आफै भिजुअलाइज गर, अनि यो चाहिँ माथितिर यसरी अपतिर जान्छ, अपतिर जाने बेलामा कति एक्सेलरेसनले चाहिँ अपतिर जान्छ जब कट गर्यो भनेर भनिरहेको थियो। ओके, हामीले एरर गऱ्यौँ गरेनौँ है, भने यो चाहिँ हाम्रो अप्सन ए छ। कति हो क्वेसन नम्बर 8? ठिक छ, ल नो प्रब्लम, नो प्रब्लम, यहाँसम्म केही प्रब्लम छैन। ओके, अब snowflake and the raindrop are still in air, are in still air मतलब चलिरहेको छैन, हावा चाहिँ म रोकिरहेको छ, हावामा केही पनि प्रब्लम, हावा मुभ गरेर छैन है। अनि they both fall from the rest at the same time, रेस्टबाट मतलब इनिसियल भेलोसिटी जेरोबाट चाहिँ फल गरिरहेछन् at the same time and from the same height, same हाइटबाट चाहिँ गरिरहेछ, फार अबभ the ground, ग्राउन्डदेखि धेरै माथि छ सेम हाइटबाट, हाइट इक्वल सेम, दुवैको लागि हाइट चाहिँ सेम छ। अनि त्यस पछाडि हाइट चाहिँ सेम छ। The snowflake and raindrop contain same mass of water, mass पनि सेम छ। Assume that there is no evaporation or melting, melting पनि भएको छैन, इभापोरेसन पनि भएको छैन।
Also assume that for a given speed the drag force acting on the snowflake is greater. Okay, assume that drag force को लागि drag force acting on the snowflake is greater than drag force acting on the raindrop. भयो चाहिँ के हेर, this is your raindrop अनि एउटा चाहिँ स्नोफ्लेक बनाऊ। स्नोफ्लेकलाई चाहिँ let's blue चाहिँ स्नोफ्लेक बनाऊ न, ब्लू वाटर हो कि ब्लू चाहिँ यो भयो, यता साइडमा गरौँ ल। अब एउटा रेनड्रप छ, एउटा यो भयो स्नोफ्लेक, व्हाइट छ snowflake, this is your snowflake. अनि त्यस पछाडि रेनड्रप, दुवैको मास सेम छ, both have same masses. Mass दुवैको सेम छ भने कहिलेकाहीँ मास सेम छ भन्यो भने तिमीले के गर्न सक्छौ, दुवैलाई के लियो भन्दा एज्युम गर्न मिल्छ है। दुवैको मास 1 kg ल्याऊ, दुवैको मास 1 kg ल्याऊ, यसको पनि मास 1 kg, दुवैको मास चाहिँ हामीले 1 kg ल्याउँ, नो प्रब्लम। अनि त्यस पछाडि assume that the for a given speed, कुनै पनि स्पिडको लागि चाहे जुनसुकै स्पिड किन नहोस्, एउटा गिभन स्पिडको लागि the drag force acting on the snowflake is greater than the drag force acting on the raindrop. स्नोफ्लेकमा मतलब एफडी यसमा लाग्ने FD is greater than FD जुन चाहिँ हाम्रो यो रेनड्रपमा लाग्छ त्योभन्दा यो चाहिँ ग्रेटर छ। Which statement about the snowflake and raindrop is correct? ल, ड्र्याग फोर्स धेरै हुनु भन्नुको मिनिङ के हो? यो बडी चाहिँ यसले चाहिँ ड्र्याग फोर्स हेर त वेट तलतिर लाग्ने हो, अनि त्यस पछाडि ड्र्याग फोर्स चाहिँ माथितिर लाग्ने हो, ड्र्याग फोर्स चाहिँ माथितिर लाग्ने हो। एफडी भयो, वेट चाहिँ तलतिर लाग्यो। वेट सेम हो, दुवैजनाको लागि वेट सेम हो, तर एफडी जसको धेरै हुन्छ त्यो बडी चाहिँ मोर डिएक्सेलरेट गर्छ, मोर डिएक्सेलरेट गर्छ और त्यसको एक्सेलरेसनको भ्याल्यु चाहिँ लेस हुन्छ, एक्सेलरेसनको भ्याल्यु लेस हुन्छ भन्न मिल्दैन त, किनकि तिम्रो forward minus backward equals MA हो। अब तिम्रो फरवर्ड भइहाल्यो, ब्याकवर्ड पनि छँदैछ, डिभाइड बाई एम गऱ्यो भने दुवैको लागि मास सेम हो। अब एक्सेलरेसन फरवर्ड भनेको वेट, दुवैको लागि वेट पनि सेम हो। अब डिपेन्ड केसँग गरिरहेछ, ब्याकवर्डसँग। यदि ब्याकवर्ड धेरै भयो भने पछाडि एक्सेलरेसन लेस हुन्छ, ब्याकवर्ड थोरै भयो भने एक्सेलरेसन मोर हुन्छ। अब जसको धेरै छ त्यसको एक्सेलरेसन लेस हुन्छ। अब हेर, एक्सेलरेसन चाँडो कसको घटिरहेको छ, घटी कसको आएको छ, चाँडो कसको घट्छ एक्सेलरेसन, एफडी को घट्छ कि ए सरी यो स्नोफ्लेकको घट्छ कि तिम्रो रेनड्रपको? चाँडो भन, कसको चाँडो एक्सेलरेसन घट्छ, एक्सेलरेसन चाँडो कसको घट्छ, एक्सेलरेसन चाँडो कसको घट्छ? एफडी जसको ग्रेटर छ त्यसको चाँडो एक्सेलरेसन घट्छ। यसो न यसो न यसो न, चाँडो चाँडो चाँडो, एफडी जसको धेरै छ त्यसको एक्सेलरेसन चाँडो घट्छ कि नै? चाँडो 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 चाँडो। सुब्रिति बहिनी तान्या तान्या, सुब्रिति तान्या, सुब्रिति तान्या। एफडी जसको धेरै छ त्यसको एक्सेलरेसन चाँडो घट्नेवाला छ, त्यही भनिरहेको छ। एफडी धेरै भयो भने हामीलाई थाहा, फरवर्ड माइनस ब्याकवर्ड इक्वल्स MA। अनि हामीले मैले रिलेसन बनाएर पनि देखाइदिएँ। यसो न सुब्रिति बहिनीको एस आएको हो। ल चाँडो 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 गाइजहरू बुझ्यो कि बुझेन? चाँडो भन सुब्रिति तान्या। ल सुब्रिति बहिनी बुझ्यो होइन? भने जसको एक्सेलरेसन चाँडो घट्छ त्यसले चाहिँ चाँडो टर्मिनल भेलोसिटी रिच गर्छ भन्न त मिल्ला। The raindrop takes more time than the snowflake to reach terminal velocity. Yes, स्नोफ्लेकले चाँडो गर्छ, रेनड्रपले ढिला गर्छ, र स्नोफ्लेकले चाँडो गर्छ, रेनड्रपले ढिला गर्छ, यो त भन्न मिल्छ। अब हेरौँ सेकेन्ड लजिक हेरौँ के छ। हो, the raindrop takes more time than the snowflake to reach the ground. अब ग्राउन्ड रिच गर्नलाई हेर भेलोसिटी, हेर भेलोसिटी जसको कन्सटेन्ट छ, अब हेर यो भेलोसिटी कन्सटेन्ट जसको पहिले हुन्छ, एउटा कन्सटेन्ट भेलोसिटी आउने नै हो। कन्सटेन्ट भेलोसिटी आयो भने अब कन्सटेन्ट भेलोसिटी फर्स्टमा कसको आउनेवाला छ, कन्सटेन्ट भेलोसिटी फर्स्टमा कसको आउनेवाला छ, हामीले भनेअनुसार चाहिँ स्नोफ्लेकको चाँडो आउनेवाला छ, स्नोफ्लेकको चाँडो आउनेवाला छ भने स्नोफ्लेकको चाँडो आउनेवाला छ स्नोको, अनि रेनड्रपको ढिला। अब रेनड्रपको ढिला आयो भन्नुको मिनिङ के होला, यसको पक्कै पनि यसको भेलोसिटी चाहिँ योभन्दा धेरै बढ्यो होला, भेलोसिटी योभन्दा धेरै बढ्यो होला। भेलोसिटी धेरै भन्नुको मिनिङ यसले सर्ट टाइममा धेरै डिस्प्लेसमेन्ट कभर गर्यो होला। भने रेनड्रपले चाहिँ चाँडो हिट गर्छ ग्राउन्डलाई, रेनड्रपले चाहिँ चाँडो हिट गर्छ ग्राउन्डलाई then तिम्रो स्नोफ्लेक। अब हेर यहाँ के भनिरहेछ, raindrop takes more time, more time त हुँदैन, लेस टाइम लिन्छ यसले, लेस टाइम भने यो करेक्ट होइन। र बुझ है, किन अरू अप्सन इनकरेक्ट भन्ने कुरा पनि बुझ्नुपर्छ। There is the same terminal velocity, अह भन्न मिल्दैन, सेम टर्मिनल भेलोसिटी रिच गर्छ भनेर हामीले भन्नै मिल्दैन, किनकि टर्मिनल भेलोसिटी पहिले नै रिच गरिसक्यो एउटाले, एउटाले चाहिँ पछि रिच गर्छ भने पछाडि बढ्दै बढ्दै जाँदाखेरि टर्मिनल भेलोसिटी चाहिँ बढी पनि कसको हुन्छ त? जसले धेरै भेलोसिटी गेन गर्यो त्यसको टर्मिनल भेलोसिटी धेरै हुन्छ, रेनड्रपको हुन्छ, यो पनि मिल्दैन। They take the same amount of time to reach the ground, अह मिल्दैन, पहिले के गरिहाल्छ? रेनड्रपले रिच गरिहाल्छ भने option B is the best answer over here. चढ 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 गाइजहरू। ल अब भन, two trolleys are held together on a horizontal surface, horizontal surface मा छन् with a compressed spring between them, दुईवटामा compressed spring छ, दुवैको मास पनि दिएको छ केजी केजी, अल राइट, यो केही छैन। अनि when they are released the trolleys lose contact with the spring, release भयो भने योसँग चाहिँ कन्ट्याक्ट चाहिँ लुज गर्छन् रे, all right. The trolley of mass 2 kg moves to the left with the final speed, 2 kg चाहिँ यतातिर मुभ गर्छ, 2 kg move गर्छ यतातिर with the final speed of 2 meters per second. अनि त्यस पछाडि how much elastic potential energy was stored in the spring, अब स्प्रिङमा चाहिँ कति इलास्टिक पोटेन्सियल एनर्जी चाहिँ थियो होला रे। 2 kg moves to the left at the final speed, दुवैमा let's see, फर्स्टमा त फाइन्ड आउट गरौँ principle of conservation of momentum लगाएर टोटल मोमेन्टम बिफोर। फर्स्टमा के गरौँ भन्दा यो यता 2 दुवै फर्स्टमा रेस्टमा थिए, यो यता 2 मिटर्स पर सेकेन्डले मुभ गर्यो भने यो चाहिँ कति स्पिडले चाहिँ मुभ गर्यो होला, यो पनि त मुभ गर्यो होला। यसमा हेर्नु पर्यो, पहिले दुवैको भेलोसिटी चाहिँ निकालौँ, दुवैको भेलोसिटी चाहिँ निकालौँ। P before equals P after, total momentum after. फर्स्टमा कति छ? फर्स्टमा टोटल मोमेन्टम 0 छ, टोटल मोमेन्टम 0 छ किनकि दुवै रेस्टमा थिए फर्स्टमा, are held together on horizontal surface, दुवै रेस्टमा थिए। अब टोटल मोमेन्टम आफ्टर भनेको यो टु the left गयो भने यो त चान्स नै छैन। अब दुईवटालाई यसरी रिलिज गर्ने बेलामा यो आउने भनेको यो लेफ्टतिरै हो, यो जाने भनेको राइटतिरै हो भने दुईवटाको अपोजिट हुन्छ भने यसको लागि 2 टाइम्स 2 गरौँ किनकि यसलाई पोजिटिभ मानौँ, अनि अर्कोलाई चाहिँ 1 टाइम्स नेगेटिभ भी मान्न पर्यो, यसको भेलोसिटी डिफ्रेन्ट छ भने v equals 2 times 2 4 रहेछ, यो चाहिँ 4 मिटर्स पर सेकेन्डले यतातिर गइरहेछ भने अब टोटल काइनेटिक एनर्जी कति स्टोर भयो होला त? यसलाई 2 मिटर्स पर सेकेन्डले यसलाई स्पिडले पठाइरहेछ, यसलाई पठाइरहेछ, कुन चाहिँ के कुराले चाहिँ पठायो? पहिले इलास्टिक एनर्जी, यसमा भएको इलास्टिक पोटेन्सियल एनर्जीले त दुवैलाई काइनेटिक एनर्जी प्रोभाइड गर्यो भने दुईवटाले दुईवटासँग भएको total kinetic energy equals total potential energy, total elastic potential energy. यो कुरा बुझ्यौ कि बुझेनौ? नत्र एनर्जी कहाँबाट पायो त? एनर्जी आफै अटोमेटिकली क्रिएट हुन्छ हुँदैन? कुनै एउटा फर्ममा के हुन्छ, कन्जर्भेसन अफ एनर्जी के हो? एउटा फर्मको एनर्जी अर्को फर्ममा हुन्छ भने यो दुवैले दुवैले काइनेटिक एनर्जी पाइरहेको छन् भने त्यो एनर्जी पहिले केसमा थियो? Elastic potential energy. कोही पनि जान्ने भएर यहाँनिर यसलाई 2 मिटर्स पर सेकेन्डलाई एड गरेको भए 100% मिस्टेक भइहाल्थ्यो। यति इजी क्वेसन इक्जामिनरलाई दिँदै दिएन, अलिकति दिमाग लगाउन पर्यो भने इलास्टिक पोटेन्सियल एनर्जी इपिई दुवैको निकाल, एउटाको 1/2 मास भनेको यसको 2 छ टाइम्स यसको भेलोसिटी भनेको 2 को स्क्वायर यति भयो, प्लस 1/2 उतापट्टिको मास भनेको 1 छ टाइम्स यसको नेगेटिभ 4 होला, अब भेलोसिटी 4 छ, केही प्रब्लम आउँदैन हामीलाई एनर्जी निकाल्ने बेलामा। ल चाँडो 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 एन्सर निकाल, एन्सर निकाल, एन्सर निकाल, एनर्जीको एन्सर निकाल। मोमेन्टममा मैले एकपट्टिकोलाई पोजिटिभ लिएँ, अर्कोपट्टिकोलाई नेगेटिभ लिएँ। यो कुरा त तिमीहरूले पेपर 2 मा राम्रोसँग पढेर आइसकेको छौ, यसमा डाउट हुन भएन। Do it fast, do it fast, do it fast. भनेपछि अप्सन डी आइरहेको छ। सुवृत्ति आरएनको दुवैको 2 2 डी आइरहेछ। तान्यो भने तान्यो भने तान्यो भने तिम्रो एन्सर चाहियो, तिम्रो एन्सर, तिम्रो एन्सर। चाँडो क्यालकुलेटर हान्नु पऱ्यो है। अप्सन डी आइरहेछ, मैले यसलाई टिक गरेर मुभ गरेँ। सेम आयो भने सेम भन, डिफ्रेन्ट आयो भने डिफ्रेन्ट भन। A square board of side length x hangs freely from a nail P as shown. The board has uniform thickness, board uniform thickness and is made of a material of uniform density. दुवै हेर, The board has uniform, the square board of size x छ, एउटा x छ, hangs freely from a nail P, nail P बाट चाहिँ freely चाहिँ ह्याङ गरिरहेछ, यो P बाट चाहिँ ह्याङ गरिरहेछ x वाला चाहिँ। As shown, the board has uniform thickness and is made from a material of uniform density. All right. A second square board of side length 2x, 2x is made up of the same material, मतलब सेम मटेरियल छ, दुवैको मटेरियल सेम हो भने मैले यदि मटेरियलको कुरा आयो भने can I से दुवैको यङ मोडुलस सेम हुन्छ? Young modulus same, same material भनेपछि यो पछाडिको र अगाडिको लागि सेम हो भन्न मिल्छ कि मिल्दैन? मिल्छ कि मिल्दैन? मिल्छ कि मिल्दैन? यस, यङ मोडुलस सेम, मटेरियलको कुरा आयो, सेम मटेरियल हो भने यङ मोडुलस सेम हुन्छ। And has the same thickness as the original board, thickness चाहिँ सेम छ अरे। All right. The second board is then hung from a nail Q, nail क्यूबाट the nail P and Q are at the same height, same हाइटमा चाहिँ छन् फ्रम the ग्राउन्डबाट।
What is the vertical distance between the position of the center of gravity of the two boards? What is the vertical distance? All right. भने सेन्टर अफ ग्राभिटी यसको यता हुन्छ, यसको यता हुन्छ, यसको यता हुन्छ। All right, centre of ग्राभिटीको question आएछ, यहाँनिर छ, यो छ। अब यसको सेन्टर अफ ग्राभिटी चाहिँ यता कतै हुन्छ, सेन्टरमा हुन्छ। सेन्टर अफ ग्राभिटी चाहिँ यता हुन्छ। What is the vertical distance? Distance कति छ भनिरहेको छ। Vertical distance between the center अनि हामीले कुन चाहिँ डिस्टेन्स निकाल्न पर्यो? यो वाला डिस्टेन्स चाहिँ निकाल्न पर्यो, दुवैको सेन्टर अफ ग्राभिटीसम्मको डिस्टेन्स भन्यो भने यो वाला डिस्टेन्स चाहियो हामीलाई, यो यति डिस्टेन्स चाहिँ चाहियो हामीलाई, यति डिस्टेन्स चाहिँ कति हो भनेर थाहा पाउनु पर्यो। अल राइट, यो माथिको अब यतापट्टिको निकाल। यो एक्स हो, हामीले हेर्न सक्छौँ यो भनेको एक्स हो भने all right, this is x. यसलाई फर्स्टमा यतापट्टिको हेरौँ है। स्क्वेयर हो, स्क्वेयर हो भने can I से भन्न मिल्छ कि नै? यो पनि एक्स हो, यो पनि एक्स हो। मैले यसलाई यस्तो बनाएँ भने ट्रायङ्गल बन्छ। अल राइट, ल त्यस्तो भयो। ल फर्स्टमा हेरौँ है। फर्स्टमा चाहिँ यतापट्टिको यसलाई चाहिँ सल्भ गरौँ, अन्त यसलाई यस्तै बनाइदिन्छु म। अनि यस्तो गर्छु है, के गर्छु भने can I make this, यसलाई मैले अलिकति यो तानेँ भने अब यो भनेको मेरो यहाँनिर 90 डिग्री हुन्छ, यो स्क्वेयरको प्रपर्टी भइहाल्यो राइट। यो स्क्वेयरको प्रपर्टी हो, यो 90 डिग्री हुन्छ। अनि यो पनि एक्स हो, यो पनि एक्स हो, यो पनि एक्स हो, यो पनि एक्स हो भने यो कति भयो? यो यतापट्टिको यो टोटल रिजन के भयो? एच स्क्वेयर यो 90 डिग्री हो भने यो मैले यसलाई लेट्स चाहिँ यसलाई चाहिँ मैले एच माने भने एच स्क्वेयर इक्वल्स यो पुरै रेडलाई एच है, यो पुरै रेडलाई एच, ध्यान देऊ अलिकति यहाँनिर लजिक लगाउनु पर्ने छ। यो पुरै भनेको एच स्क्वेयर एच हो, एच स्क्वेयर इक्वल्स एचको स्क्वेयर एक्सको स्क्वेयर प्लस एक्सको स्क्वेयर, मतलब एच स्क्वेयर इक्वल्स टु एक्सको स्क्वेयर। अनि एच भनेको under root two x, h भनेको अन्डर रुट टु एक्स, बुझ्यौ कि बुझेनौ? एच भनेको under root two x, h भनेको अन्डर रुट टु एक्स। अनि अब स्क्वेयरको हेर, स्क्वेयरको प्रपर्टी के हो? स्क्वेयरको प्रपर्टी डायगोनल्सहरू त सेम हुन परिहाल्यो लेन्थ, अनि डायगोनल्सले बाइसेक्ट गर्छन् इच अदरलाई भने मैले के यो भन्न पाइन्छ कि नै भन त? यो यदि अन्डर रुट टु एक्स हो भने यतिलाई मैले under root two over two x भन्न मिल्छ कि नै? Under root two over two x भन्न मिल्छ कि नै यतिलाई? भने यो मेरो under root two over two x हो भने can I से यो ब्लूवाला जुन रिजन छ यसको length under root two over two x हो, यो भन्न मिल्यो कि नै? यो भन्न मिल्यो कि नै? चाँडो भन, यति भन्न मिल्यो कि नै? यस, अल राइट। अब यतापट्टि पनि सेम लजिक लगाऊ, पहिले यतापट्टि पनि सेम लजिक लगाएर यो हाइट सेन्टर अफ ग्राभिटी चाहिँ कहाँनिर पर्ने रहेछ भन्ने कुरा फाइन्ड आउट गरौँ। यो टु एक्स हो, यो पनि टु एक्स हो, यतापट्टिको पनि यो टु एक्स हो, यहाँनिर 90 हुन्छ, यहाँनिर 90 हुन्छ, यहाँनिर 90 हुन्छ, यो पनि टु एक्स हो, यो पनि टु एक्स हो भने फेरि लगाऊ, यो बिचकोलाई एच मान्यो भने h will be equal to two एक्सको whole square plus two एक्सको whole square, अनि यसलाई अन्डर रुट गरिदिउँ। कति भयो? यो भनेको फोर एक्स स्क्वेयर, यो भनेको four x square, four four eight x square, under root eight x square हुन्छ। यो भनेको फोर टू जा एट, टू रुट टू एक्स हुन्छ, two x root two, two x root two हुन्छ। अब मलाई चाहिएको त के हो, यो पनि अब टु एक्स रुट टू हुन्छ, मलाई यति चाहिएको भने यो हाफ हुन्छ, डिभाइड बाई टू गऱ्यो भने this is x root two, यो टोटल भनेको एक्स रुट टू रहेछ, this is x root two, this is x root two. यो एक्स रुट टू हो भने can I से अब यो टोटल भनेको एक्स रुट टू हो, यति भनेको मलाई थाहा छँदैछ अलरेडी, यो टोटल भनेको एक्स रुट टू हो। Let's say यति मलाई अलरेडी थाहा, यति मलाई अलरेडी थाहा छ। यो भनेको कति हो यहाँनिर निकालेकै छौँ, this is under root two over two x हो। अब मलाई यो रिजन चाहिएको छ, let's say यसलाई मैले वाइ मान्छु, अन्डर रुट टू, अब यतापट्टिकोलाई इरेज गरेँ, Under root 2 over 2 x plus y equals, यो टोटल भनेको त एक्स रुट टू हो, वाइ भनेको x root 2 minus under root 2 over 2 अनि एक्स। ल यो वाइ निकाल, यो भनेको चाहिँ 2 x root 2 minus under root 2 x हो, under root 2 x divide by 2। अब यसलाई चाहिँ कसरी इभ्यालुएट गर्छौ? रुट टू एक्स यो भनेको रुट टू भने यो चाहिँ यस्तो होला, एक्स पछाडि गयो भने टू हो, यो root 2 x over 2 होला। यही हो, यसलाई इभ्यालुएट गर त, आएन त, के भयो? मिल्यो मिल्यो मिल्यो। Under root 2 x over 2, यसलाई मैले के गर्न मिल्छ? Under root 2 times x divide by under root 2 times under root 2 लेख्न मिल्छ। टूलाई यो र यो अन्डर रुट काट्यो भने x over under root 2 आउँछ। कुन चाहिँ एन्सर ठिक छ? बी। हेर है, गरेको बुझ्यो कि बुझेन? यहाँनिर टन्नै म्याथमेटिक्स थियो 11को, बुझ्यो कि बुझेन? केही पनि थिएन, इजी थियो, तर म्याथमेटिक्स चाहिँ सोच्न पर्ने थियो, डाइरेक्ट फर्मुलाबाट आउने चाहिँ थिएन। प्योर म्याथ्स हो, pure mathematical question, pure mathematical question, केही पनि होइन, सिम्पल म्याथमेटिकल क्वेसन हो। तिमीहरूले 9 10मा जुन मेन्सुरेसनको क्वेसन गर्थ्यौ एक्ज्याक्टली त्यही हो, प्योर म्याथ्सको क्वेसन, प्योर म्याथ्सको। अब भइहाल्यो 5 मिनट, 5 मिनट। ल यो पनि भयो, अलिकति यो हार्ड क्वेसन थियो। हार्ड क्वेसनको कस्तो लाग्यो? कतिको डिफिकल्टी लेभल थियो? प्योर म्याथ्स थियो, हार्ड केही होइन, म्याथ्स चाहिँ प्योर थियो, सल्भ बढी गर्नुपर्ने थियो। बुझ्यो कि बुझेन? बुझ्यो कि बुझेन? बुझ्यो कि बुझेन? बुझ्यो कि बुझेन? चाँडो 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 गाइजहरू। ए आलुहरू बुझ्यो भने बुझ्यो भन, बुझेन भने बुझेन भन। तिमीहरू बुझेर बुझेन भन्दाखेरि यति भाउ खाने त आम्मामा पुरै छोडाउँ तिमीहरू। हेलो गाइजहरू, निदाइसक्यो कि क्या हो यिनीहरू त?
बुझ्यो दाइ, बुझ्यो बुझ्यो।
तानिया बहिनी, सुप्रीति बहिनी, मेरो साउन्ड आएन हो कि आर्यन मात्रै हो क्लासमा? सुप्रीति बहिनी यस। ल प्योर म्याथ्स क्वेसन है, यसमा केही पनि फिजिक्स थिएन, मैले म्याथ सल्भ गरिदिरहेको थिएँ। ल भन, यो क्वेसन त कतिपल्ट देखिसक्यो होला तिमीहरूले। In which diagram is the object in equilibrium? कुनमा चाहिँ इक्विलिब्रियममा हुनुपर्छ? इक्विलिब्रियमको कन्डिसन के हो? अब यो पनि सोध्यो भने त तिमीहरूलाई एक वर्ष लाग्छ। एफ नेट इक्वल 0 अनि नेट मोमेन्ट पनि 0 हुन पर्यो। 5 मिनट इक्विलिब्रियम। अब हेरौँ है, यहाँनिर हेर, पहिले यो माथि अप इक्वल डाउन, फर्स्टमा त नेट, फर्स्टमा यो नेट फोर्स लगाऊ, नेट फोर्स इक्वल छ कि नै? यहाँ माथि अपतिर एफ, अपतिर F, 1 by 2 F, 1 by 2 F, total गर्दा एफ, टोटल गर्दा एफ, यो इक्विलिब्रियममा छ। एफ नेटदेखि इक्विलिब्रियममा छ। अनि त्यस पछाडि अपतिर टु एफ, डाउनतिर टु एफ, यो पनि इक्विलिब्रियममा छ, यो पनि इक्विलिब्रियममा छ। त्यसपछि हेर, यो अपतिर टु एफ, डाउनतिर एफ भने यो इक्विलिब्रियममा छैन। अनि अपतिर एफ, डाउनतिर एफ भने यो चाहिँ इक्विलिब्रियममा छ फ्रम your first condition. अब सेकेन्ड कन्डिसन चेक गर, सेकेन्ड कन्डिसन चेक गर, सेकेन्ड कन्डिसनमा हेर। अब यहाँनिर अब जहाँ जहाँ हुन्छ एउटा पाइभट राख्न पर्यो, पाइभट यस्तो पोइन्टमा राख जहाँनिर चाहिँ तिम्रो मोमेन्ट चाहिँ तिमीलाई निकाल्न सजिलो होस्, सकेसम्म सेन्टरमै राख्ने। ल सेन्टरमै पाइभट राख्यो भने अब यसले गर्दाखेरि पाइभटतिर एक फन्का घुमाऊ, clockwise anti clockwise moment आयो। अनि यसलाई चाहिँ यता एक फन्को घुमायो भने एन्टी क्लकवाइज मोमेन्ट आयो भने यसमा क्लकवाइज मोमेन्ट र anti clockwise moment equal and opposite छ भने नेट मोमेन्ट 0 छ। अब यसमा हेरौँ, clockwise anti clockwise moment, यो पनि एन्टी क्लकवाइज मोमेन्ट भने नेट मोमेन्ट 0 छैन, यो अप्सन आउट भयो। अब यसमा हेर, यसले लगाइरहेछ anti clockwise moment, anti clockwise moment, यसले लगाइरहेछ क्लकवाइज मोमेन्ट, यसले पनि एन्टी क्लकवाइज मोमेन्ट, एउटाले मात्रै क्लकवाइज भने यसमा धेरै भइसक्यो, यो पनि नेट फोर्स हुन सक्दैन। So this is your correct answer. गाइजहरू exact time पनि भएछ,